सम्पूर्णलाई स्वागत छ फेरि आज नयाँ भिडियोमा। आज हामी हिजो अघिल्लो भिडियोमा हामी क्वेसन नम्बर 5 सम्म गरेको थियौँ, आज क्वेसन नम्बर 6 को पालो छ। 6 मा पहिला सुरुमा गिभनमा हामी जहिले पनि के गर्ने, अब यो क्वेसन फरक फरक टाइपको छ। फरक टाइपको यो कस्तो टाइपको छ भन्दाखेरि यो पर्सेन्टेजवाला छ। पर्सेन्टेजवाला भयो भने हामीले जहिले पनि के गर्ने भनेको अरे पर्सेन्टेजलाई जहिले पनि हामीले 100% मान्ने। 100% मानिसके पछाडि के हुन्छ त, पहिला सुरुमा गिभन हेरौँ, यहाँ के के दिएको छ। गिभन के के दिएको छ भन्दाखेरि एउटा परीक्षामा सम्मिलित विद्यार्थी मध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण। हामीलाई एउटा सबभन्दा सुरुमा पर्सेन्टवाला क्वेसन दियो भने जहिले पनि नम्बर अफ you कति हुन्छ, एक्स। किन एक्स हुन्छ भन्दाखेरि 100% मानेको हो, त्यही भएर त्यसलाई एक्स मान्ने हो। अहिले यहाँ टोटल कति देखा भने थाहा छैन, त्यो देखाइन भनेपछि नम्बर अफ you बराबर एक्स मानिहाल्ने। यसलाई लेट लेखौँ अरू मानव लेखौँ, जे लेखे पनि यो गरौँ। यो गरिसकेपछि कति छ त, 70%ले अङ्ग्रेजी, अङ्ग्रेजी भनेको एक्स भनेको टोटल हो, टोटलको 70%ले अङ्ग्रेजीमा उत्तीर्ण भए भनेपछि एक्सको 70% बराबर 0.70 एक्स। यो सजिलै लेख्ने, यति ल्याइदिने, अगाडि 0 थपिदिने, 70 भयो भने 70 भयो, 0 थपिदिने 60 भयो भने 60 भयो, यसरी। त्यसै गरी 60% गणितमा मात्र गणितमा उत्तीर्ण भए भनेपछि number of math equals to एक्सको 60% भनेको 0.60 एक्स भनी। त्यसपछि के भने यहाँ, तर 20% दुवै विषयमा अनुत्तीर्ण भए। दुवै विषयमा अनुत्तीर्ण कसरी लेख्ने, अनुत्तीर्ण भनेपछि बार एक्सको 20% बराबर 0.20 एक्स र 550 जना विद्यार्थी दुवै विषयमा उत्तीर्ण भए भनेपछि दुवै विषयमा कतिजना उत्तीर्ण भयो हो, यो नम्बर दिएको, अरू सबै पर्सेन्टमा दिएको, एउटा मात्रै नम्बरमा दिएको छ। त्यसो भएपछि अब के गर्ने, तल सोधेको प्रश्नको उत्तर दिनुहोस्। अ नम्बरमा भेन चित्रमा प्रस्तुत गर्दा मैले भेन चित्र यतापट्टि बनाउँछु। ल गोलो अलिक गोलो भएन। ल एउटालाई के मान्ने, एउटालाई इङ्ग्लिसलाई ई मानौँ अनि यता म्याथलाई एम मानौँ। ल त्यसो भइसकेपछि अब यहाँ भेल्युहरू हाल्दै जाँदा सबभन्दा सुरुमा के छ, यो इन्टरसेक्सन 550 हो, यो बिचमा आएछ 550। त्यसपछि यो बाहिरको कति हो, 0.20 एक्स, 0.20 एक्स। अब यहाँ कति हुन्छ त, यहाँ कति हुन्छ भन्दा खास नम्बर अफ ईमा हो, टोटलमा हुनुपर्ने थियो 0.70, कति हुनुपर्ने थियो 0.70 एक्स हुनुपर्ने थियो। तर यो 550 त यहाँ पहिले आइसक्यो भने चाहिँ 550लाई घटाउनु पर्यो हो। यहाँ ख्याल गर्नुपर्छ है, विद्यार्थीले के लेखिदिन्छ 0.70 एक्स लेखिदिन्छ, त्यो होइन, यो इन्टरसेक्सनलाई घटाउनु पर्छ। यहाँ नम्बर अफ ओन्ली ई दिएको भए यो लेखेर छुट्न मिल्थ्यो, तर यहाँ नम्बर अफ ई दिइसकेपछि यो चाहिँ यसमा घटाउनु पर्छ। यतापट्टि पनि त्यस्तै हुन्छ, यतापट्टि कति छ 0.60 एक्स माइनस 550। यो किन घटाएको अरे, यहाँ नम्बर अफ ई को भ्यालु नम्बर अफ एम को भ्यालु दिएको भएर, तर number of only E number of only M दिएको भए यो घटाइन्थेन है त। ल यसै गरी त्यो पनि सकियो। अब ख नम्बरमा परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउँ है त। ल आ नम्बरमा अब भेन चित्रबाटै हो, भेन चित्रबाट नम्बर अफ you भनेको के हो अरे, नम्बर अफ you बराबर number of E plus number of अझ number of E plus number of M minus number of E intersection M plus number of E union M को बार हो। यो भइसकेपछि नम्बर अफ टोटल यो भनेको थियो यहाँ एक्स छ, नम्बर अफ ई भनेको कति छ 0.70 एक्स प्लस यो नम्बर अफ एम कति छ 0.60 एक्स, अनि यो कति छ त, यो त हामीलाई नम्बरमा दिएको छ, नम्बरमा दियो भनेपछि माइनस 550, अनि यो कति दिएको त यहाँ प्लस यो त हामीलाई 0.20 एक्स। अब यहाँ के गर्ने भन्दाखेरि यो त एक्सलाई जस्ताको तस्तै लेखौँ, यो सबै जोडौँ। यो जोड्दा कति हुन्छ त, 0.70लाई जोडौँ, 0.70 plus 0.60 plus 0.20, यो जोड्दा कति हुँदो रहेछ? 1.5 एक्स। यो सबै यो एक्स एक्स भएकोलाई जोड्दाखेरि 1.5 एक्स, यो माइनस 550 भयो। यो यता आउँदा के हुन्छ? प्लसमा हुन्छ 550। 1.5 एक्स माइनस एक्स हुनु पर्यो, एक्स यता आउँदा माइनस भयो 550। यसमा यो गर्दाखेरि 0.5 एक्स, 1.5मा 1 गर्दाखेरि 0.5, अनि हर एक्सलाई यता राखौँ, यो 550लाई 0.5ले के गर्छ? भाग गर्छ। के गर्छ? ल यसै भए अब 550लाई 0.5ले भाग गरौँ, कति आउँछ त? यो त अब सोच्नै परेन, 5550 डिभाइड बाई 0.5 भनेको 1100 आयो। ल त्यसो भए देयरफोर एक्सको भ्यालु कति आयो? 1100। अब यसमा यसरी लेखे पनि हुन्छ, देयरफोर नम्बर अफ you बराबर 1100 हो। यहाँ यसरी लेखे पनि हुन्छ, जम्मा परीक्षामा सहभागी विद्यार्थीको सङ्ख्या 1100 रहेछ। हो, यसरी लास्टमा भाषा मिलाएर टप्प लेख्यो भने पनि राम्रो हुन्छ। र यसरी क्वेसन नम्बर ईमा के सोधेको त? अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। ई नम्बरमा अङ्ग्रेजी मात्रै, अङ्ग्रेजी मात्रै भनेपछि कुन हो? नम्बर अफ ओन्ली ई बराबर वाट. हामीलाई फर्मुला के हो त? नम्बर अफ ई निकाल्ने फर्मुला के हो? नम्बर अफ ई निकाल्ने formula number of only E minus number of E intersection M हो। नम्बर अफ ई कति छ त? Sorry, number of only E भनेको के भन्दाखेरि नम्बर अफ इफमा यो घटाउने हो। नम्बर अफ ओन्ली ई हामीलाई सोधेको हो। नम्बर अफ ई कति छ त? 0.70 एक्स माइनस यो कति छ? 550। यो एक्सको भ्यालु कति छ? 1100 छ, माथि हामीले निकालिसक्यौँ 50। अब 1100मा इन्टु 0.70 भन्दाखेरि कति आउँदो रहेछ? 770 माइनस 550 गर्दाखेरि कति आयो? 220। कतिजना रहेछन् त नम्बर अफ ओन्ली ई गर्ने? 220 भनेपछि therefore number of only English कति रहेछन्? 220 जना। लास्टमा क्वेसनमा के भने जे जे भने त्यही लेख्ने, अङ्ग्रेजीमा मात्रै, अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 220 रहेछ। हो, यसरी लास्टमा मिलाएर पनि लेखिदिने भाषा पनि। ल यसै गरी अब यो क्वेसन भयो। अब क्वेसन नम्बर 6 कै ख नम्बर क्वेसन हेरौँ। अब ख नम्बर क्वेसन के भने भन्दाखेरि कक्षा 10 को परीक्षामा बसेका केही विद्यार्थीहरूको सर्वेक्षणमा भनिसकेपछि हामीलाई सुरुमा के गर्नु पर्यो? मानौ पर्सेन्टेज आउने बित्तिकै के हुनपर्छ अरे? नम्बर अफ you बराबर एक्स, 100% हो। 100% भनेको के हो? एक्स। 60%ले विज्ञान पढ्ने, विज्ञानलाई के लेख्ने? साइन्स बराबर एक्सको 60% बराबर 0.60 एक्स। 70%ले व्यवस्थापन, नम्बर अफ म्यानेजमेन्टलाई एम लेखौँ, एक्सको 70%, 0.70 x। तर 10%ले विज्ञान र व्यवस्थापन दुवै कुनै पनि रुचि जानकारी गराएनन् भनेपछि, रुचाएनन् भनेपछि कुन हुनु पर्यो अरे? एस युनियन एमको बार बराबर एक्सको 10%, 0.10 x। कुनै पनि भने रुचि जनाएनन् भने जहाँ 400 जना विज्ञान र व्यवस्थापन दुवै पढ्ने कुरामा रुचि भए, number of S intersection M बराबर कति? 400। ल अब तल क्वेसन पहिला भेन चित्रमा देखाउनुहोस् छ। भेन चित्रमा प्रस्तुत गर्दा ल भेन चित्र बनाउँ पहिला। यतापट्टि साइन्स, यतापट्टि म्यानेजमेन्ट, दुवैजना मन पराउने 400 जना, त्यस पछाडि 0.60 x minus 400, यतापट्टि कति हुन्छ? 0.70 x minus 400, बाहिर कति हुन्छ? 0.10 x। अब आ नम्बरमा के सोधेको छ त? सर्वेक्षणमा जम्मा कति विद्यार्थी सहभागी रहेछन्? अब हामीलाई थाहा छ नम्बर अफ you बराबर number of S plus number of U कति छ? एक्स। यो नम्बर अफ एस कति छ? 0.60 x plus number of M कति छ? 0.70 x minus यो कति छ त? 400, यो कति छ? 0.10 x। अब यो सबै जोडौँ कति हुन्छ? 0.60 plus 0.70 plus 0.10 भनेको 1.4 x minus 400। त्यो 400 यता आउँदाखेरि प्लस भयो, त्यो यो एक्स यता आउँदाखेरि माइनस भयो, यसमा यो गर्दाखेरि 0.4 एक्स भयो, एक्स इक्वल्स टु त्यो यो 0.4 यता आएर भाग गर्छ, 400 divide by 0.4, therefore x equals to कति हुँदो रहेछ? ठ्याक्क 1000। कतिजना रहेछन् विद्यार्थी त्यहाँ सर्वेक्षणमा? 1000 जना। ल अब लास्टमा यो ल्याङ्ग्वेजमा मिलाएर लेख्नु होला हजुरहरूले आफै। यसै गरी अब क्वेसन नम्बर त्यसपछि के भनेको छ यहाँ इमा फेरि सर्वे विज्ञान मात्र पढ्न मन पराउने, विज्ञान मात्रै पढ्न मन पराउनेको number of only S equals to number of S minus number of S intersection M. Number of S कति छ? 0.60 x minus 400, 0.60 into यो एक्स भनेको 1000 छ माइनस 400, यसले मल्टिप्लाई गर्दा 600 minus 400, therefore number of only science कति रहेछ? 200। ल यसै गरी क्वेसन नम्बर ग नम्बरको एउटा समुदायमा गरेको सर्वेक्षणमा भनेपछि पहिला सुरुमा मानौ पर्सेन्टेजवाला आउने बित्तिकै के गर्नु पर्यो अरे? मानौ यु बराबर एक्स, अझ नम्बर अफ you बनाऊँ, नम्बर अफ you बराबर एक्स, 65 जनाले मोटरसाइकल, नम्बर अफ मोटरसाइकललाई बाइक बनाऊँ, बाइक बराबर एक्सको 65% बराबर 0.65 एक्स चलाउने, 35%ले स्कुटर चलाउने, नम्बर अफ स्कुटर बराबर एक्सको 35% 0.35 एक्स र 20%ले दुवै चलाउने रहेछन्। नम्बर अफ दुवै चलाउने भनेपछि के गर्नु पर्यो? नम्बर अफ बी, अघि नै चाहिँ हामीलाई अलि फरक दिएको थियो, अघि नै चाहिँ हामीलाई दुवै मन पराउने दुवै खेल्नेमा चाहिँ हामीले यहाँ नम्बर दिएको थियो, अहिले चाहिँ पर्सेन्टेज दिएको छ। बी इन्टरसेक्सन एस बराबर एक्सको 20% भनेपछि 0.20 x। अनि 200 जनाले मोटरसाइकल दुवै, ए यहाँ सायद यो नचलाउने होला किनकि यहाँ पनि चलाउने भनेर दिएको रहेछ दुईतिरै, त्यही भएर त्यो एउटा क्वेसन नचलाउने हुनुपर्छ। यो नचलाउने रहेछ होला यो, यसलाई बारलाई बार बनाउनेलाई। त्यसै गरी 200 जनाले मोटरसाइकल स्कुटी दुवै चलाउने भनेर दिएको रहेछ तल। बी इन्टरसेक्सन एस बराबर 200 जनाले दुवै मन पराए चलाए भने अ नम्बरमा के भनेको छ, पेन चित्रमा प्रस्तुत गर्दा धेरै जसो विद्यार्थीलाई पर्सेन्टेजवाला क्वेसनहरू दुःख लाग्छ, त्यही भएर र क्वेसनहरू पर्सेन्टेजवाला आउने चान्सेस पनि धेरै इम्पोर्टेन्ट छ, चान्सेस पनि धेरै हुन्छ यो आउने क्वेसन। एउटा मोटरसाइकल बाइक एउटा स्कुटर एस, दुवैजना दुवै मन पराउने 100, यो मात्र मन पराउने 0.65 x minus 200, अनि यो मात्रै मन पराउने 0.35 x minus 200 र मनै नपराउने 0.20 x। ल अब यसै गरी आ नम्बरमा के भनेको छ त, आ नम्बरमा सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या number of U is equals to number of B plus number of S minus number of B intersection S plus number of B union S को बार बराबर यो कति छ त, एक्स हो। नम्बर अफ बी कति छ 0.65 x, यो कति छ 0.35 x minus दुवै मन पराउने 200, यो कति छ त 0.20 x or x equals to, अब यो सबै एक्स एक्स भएकोलाई जोडौँ, 0.65 plus 0.35 plus 0.20 गर्दाखेरि कति हुँदो रहेछ 1.2 x minus 200, यो 200 यता आउँछ equals to 1.2 x minus x or 200 equals to 0.0 x, यो एक्स यता आउँदाखेरि 200लाई 0.2 ले भाग गर्छ, देयरफोर x equals to कति हुन्छ, यो पनि 1000 नै हुन्छ। ल्याङ्ग्वेजमा लेख्नु होला। यसै गरी क्वेसन नम्बर ईमा के होइन, मोटरसाइकल मात्र चलाउने मानिसको सङ्ख्या, ई नम्बरमा number of only bike, number of B minus number of B intersection S, number of B कति छ 0.65 x minus 200, 0.65 into 1000 minus 200, यो मल्टिप्लाई गर्दा 650, 200 माइनस गर्दा 450 हुँदो रहेछन्। भनेपछि नम्बर अफ ओन्ली बाइक कति रहेछ 450। ल यसै गरी आज क्वेसन नम्बर 6 सकेको छ। अब नेक्स्ट भिडियोमा क्वेसन नम्बर 7 को आउनेछ र यो पर्सेन्टेजवालाहरूलाई एकदम ख्याल गर्नु होला, धेरै चान्सेस यो छ। ल यसरी भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला।